जब तपाईले स्वर्गको बारेमा जान्नुहुन्छ तब तपाईको दृष्टिकोण चाहिँ पक्कै पनि बदलेर जानेछ। पहिला स्वर्गमा तपाई र मलाई सृष्टि गर्नुहुने परमेश्वर पिता बुवा हुनुहुन्छ, त्यहाँ उहाँको वासस्थान हो। अनि प्रभु येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता अनि मुक्तिदाता पनि उहाँ त्यहाँ वास गर्नुहुन्छ। अनि जब हामी परमेश्वरलाई स्वर्गमा भेट्छौँ तब चाहिँ हामीले उहाँको सुन्दरतालाई, उहाँको महिमालाई, उहाँको पराक्रमलाई हामीहरूले आँखाले नै देख्ने मौका पाउँछौँ। दोस्रो, स्वर्गमा दिन र रातको खाँचो पर्दैन, घाम र जुनको पनि खाँचो पर्दैन। त्यहाँ त यस्तो पनि भनेको छ कि एक दिन चाहिँ 1000 दिन जस्तो अनि 1000 दिन चाहिँ एक दिन जस्तो हुन्छ अरे भनेर परमेश्वरको वचनले बताउँदछ। अनि तेस्रो चाहिँ कि त्यो ठाउँमा स्वर्गमा चाहिँ हामीहरूले हाम्रो माया गर्ने आफ्नो परिवारहरू गुमाएको परिवारहरूलाई भेटाउनेछौँ। सारा संसारको विश्वासीहरू जसले प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा दिएर आफ्नो जीवनलाई प्रभुमा अर्पण गरेर पश्चाताप गरेर परमेश्वरको राज्यमा उहाँहरू नयाँ गरेर जन्मेकोहरू हुन्छ, उनीहरूलाई पनि हामीहरूले त्यो दिन भेट्नेछौँ। तपाईँलाई मन नपरेको मान्छे पनि त्यहाँ हुनसक्छ। त्यही कारणले गर्दाखेरि अहिले नै सबै कामहरू हामीले मिलाउन पर्ने हामीलाई जरुरत पर्दछ। Like and subscribe and I'll see you again.